दर्शकबिन नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दैनिक सत्य अनि तथ्य खबरको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकबिन, समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्रीको विश्वासको मतबारे छलफल गर्न काङ्ग्रेसले बोलायो बैठक। सोभियो निर्वाचनमा 4 क्याम्पसमा विद्युतीय मतदान। विराटनगरका 2 कलेजमा तालाबन्दी, सोभियो निर्वाचन अनिश्चित। मूलपानी क्रिकेट रङ्गशालालाई छिटो पूर्णता दिन प्रधानमन्त्री समक्ष सांसद सोभिताको आग्रह। लोकतान्त्रिक संस्थाहरू बलिया र कानुनसम्मत नभए नागरिकको विश्वास धर्मराउने राष्ट्रपति पौडेलको भनाई। मलेसियामा अल्पत्र नेपाली श्रमिकको सरकारद्वारा उद्धारको पहल सुरु। प्रधानमन्त्री प्रचण्डको मितिको प्रतीक्षामा भारत। प्रचण्ड आफैले अस्थिरताको अगुवाई गरेको गोकर्ण विष्टको आरोप। चोरीको आरोप लागेका बालक तरकारी बारीमा मृत फेला। जनयुद्धमा ज्यान गुमाएकाहरू राष्ट्रिय शहीद घोषणा। कोशी प्रदेश नामकरण विरुद्ध प्रदर्शन, विराटनगरमा अनिश्चितकालीन निषेधाज्ञा जारी। फेरि बढ्न थाले कोरोनाका सक्रिय संक्रमित, खोपको बुस्टर मात्रा लगाउन आग्रह। घुससहित पोखराबाट सब इन्जिनियरलाई पक्राउ र राष्ट्रिय टोलीका 5 क्रिकेटरलाई सुदूरपश्चिम सरकारले पुरस्कृत गर्ने। अब सुन्नुहोस् पुरा समाचार। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मतबारे छलफल गर्न काङ्ग्रेसले आइतबार बैठक बोलाएको हो। बैठक आइतबार बिहान 10:30 बजे बस्ने तय भएको काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। काङ्ग्रेसले आइतबार नै संसदीय दलको बैठक पनि बोलाएको छ। बैठक मध्याह्न 12 बजे बोलाइएको छ। प्रधानमन्त्रीले सोमबार विश्वासको मत लिँदैछन्। त्रिभुवन विश्वविद्यालय त्रिवीको आइतबार हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचनमा मतदानका लागि 4 आङ्किक क्याम्पसले विद्युतीय मेसिन प्रयोग गर्ने भएका छन्। त्रिवी केन्द्रीय campus, Pulchowk engineering campus, Thapathali engineering campus र पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानले मतदानमा विद्युतीय मेसिन प्रयोग गर्ने भएको सोभियो निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका सदस्य सचिव प्रा पशुपति अधिकारीले जानकारी दिए। ती सबै क्याम्पसमा रामलक्ष्मण इनोभेसन प्रणालीका विद्युतीय मतदान मेसिन प्रयोग गरिनेछ। रामलक्ष्मण इनोभेसन प्रणालीका सञ्चालक लक्ष्मण रिमालले विद्युतीय मतदानका लागि सबै तयारी पूरा गरिएको जानकारी दिए। उनका अनुसार त्रिवी केन्द्रीय क्याम्पसमा 16, पुलचोक इन्जिनियरिङमा 14, थापाथली इन्जिनियरिङ क्याम्पसमा र पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा 12-12 विद्युतीय मेसिन प्रयोग गरिनेछ। विराटनगरका 2 क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचन अनिश्चित भएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोभियुले महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसमा तालाबन्दी गरेको छ। नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले नर्सिङ कलेजमा तालाबन्दी गरेको छ। त्रिभुवन विश्वविद्यालयले 5 चैतमा सोभियु निर्वाचन तोकेको छ। तर नेवी संघले शुक्रबार बेलुका नर्सिङ कलेजमा र अनेरा सोभियुले शनिबार बिहान महेन्द्र मोरङमा तालाबन्दी गरेका हुन्। अनेरा सोभियु मोरङका अध्यक्ष तुलसी घिमिरेले सम्बोधन हुने माग राखेर क्याम्पसमा तालाबन्दी गरिएको बताए। हाम्रो माग मोरङका सबै कलेजमा शान्तिपूर्ण रूपमा चुनाव होस् भन्ने छ, उनले भने। तर महेन्द्र मोरङमा प्राइभेट फ्याकल्टीका विद्यार्थीहरूलाई धम्की दिने र ट्रान्सफर भइसकेका विद्यार्थीलाई पनि मतदाताको सूचीमा राखेपछि तालाबन्दी गरेका हौँ। काठमाडौँ 2बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर आफ्नो निर्वाचन क्षेत्रका विभिन्न सरकारहरूमा छलफल गरेकी छन्। खास गरी मूलपानीमा निर्माणाधीन क्रिकेट रङ्गशालालाई पूर्णता दिनुपर्ने विषयलाई उनले विशेष जोड दिइन्। सांसद गौतम प्रधानमन्त्रीको समय लिएर आज बिहान बालुवाटार पुगेकी थिइन्। करिब 45 मिनट भएको छलफलका क्रममा काठमाडौँ 2का विभिन्न विषयवस्तु उनले प्रस्तुत गरिन्। वर्षौंदेखि अल्पत्र बनेको मूलपानी रङ्गशालालाई चाँडो सिद्ध्याएर अन्तर्राष्ट्रिय म्याच खेल्न योग्य बनाउनु पर्नेमा उनले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएकी छन्। प्रधानमन्त्री प्रचण्डले यसमा सकारात्मक जवाफ दिएका छन्। उनले अस्ति आफू क्रिकेट हेर्न किर्तिपुर स्थित क्रिकेट मैदान पुग्दा रङ्गशालाको आवश्यकता झन बढी महसुस भएको बताएका थिए। तपाईँले उठाउनु भएको विषय एकदमै सान्दर्भिक छ। मूलपानी र रङ्गशालालाई पूर्णता दिन सरकारले आवश्यक पहल गर्नेछ, दाहालले भने। गौतमले प्रधानमन्त्रीलाई एकपटक मूलपानी रङ्गशालामा नै पुगेर प्रत्यक्ष अवलोकन गर्न पनि आग्रह गरेकी थिइन्।
राष्ट्रपति रामचन्द्र पौडेलले गणतान्त्रिक नेपालको राष्ट्रपतिबाट नेपाली जनताले अपेक्षा गरेको व्यवहार र कार्यशैलीप्रति आफू सदैव सचेत रहेको बताएका छन्। आफूलाई निर्वाचित गरेकोमा धन्यवाद दिन उनले शनिबार बिहान प्रदेश र प्रतिनिधि सभा सांसदहरूका लागि आयोजना गरेको चियापान कार्यक्रममा उनले भविष्यमा पनि सचेत रहने बताए। राष्ट्रपति संस्थाले निर्वाह गर्ने भूमिकाले संविधान र शासन व्यवस्थाको अभ्यास प्रभावित हुनेमा सजग रही निर्दिष्ट कार्य समाधान गर्दा निष्पक्षता, तटस्थता तथा विधिको पालनामा प्रतिबद्धता रहने प्रण गर्दछु। उनले उपस्थित प्रदेश र प्रतिनिधि सभाका सांसदहरूलाई सम्बोधन गर्दै भने, नेपालको राष्ट्रिय एकताको प्रवर्धन, स्वाधीनताको रक्षा, संविधानको पालना र समर्थन गर्ने संवैधानिक जिम्मेवारी नै मेरो मार्गनिर्देशक सिद्धान्त रहनेछ। राष्ट्रपतिका काम, कर्तव्य तथा जिम्मेवारी वहन गर्दा संविधान प्रदत्त मर्यादा तथा संविधानका अक्षर र भावनालाई आत्मसात गरी दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने राष्ट्रिय अभियानमा सरिक हुन सदैव तत्पर रहने पनि उनले प्रतिबद्धता जनाएका छन्। मलेसियामा अल्पत्र परेका 56 नेपाली श्रमिकको उद्धारका लागि सरकारले पहल गरेको छ। मलेसिया स्थित नेपाली दूतावास र सम्बन्धित म्यानपावर कम्पनीसँग सम्पर्क गरी उद्धारको पहल सुरु गरेको प्रधानमन्त्री सचिवालयले जनाएको छ। प्रधानमन्त्रीका स्वकीय सहसचिव गोकर्ण भट्टका अनुसार प्रारम्भिक कुराकानीमा ओभरसिजले अल्पत्र नेपाली कामदारलाई फर्काउने तयार रहेको जनाएको छ। यस विषयका अन्य प्रक्रियाबारे आइतबारको बैठकमा थप छलफल गरी टुङ्गोमा पुगिनेछ। आशा गरौं तत्काल नै हामी श्रमिकहरूले समस्या समाधान गर्दै उनीहरूलाई न्यायको अनुभूति दिलाउन सफल हुनेछौँ, भट्टले फेसबुक मार्फत जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पहिलो औपचारिक भ्रमणको रूपमा भारत जाने तय भए पनि हालसम्म भ्रमणको मिति भने तय हुन सकेको छैन। भारतले प्रधानमन्त्री प्रचण्डलाई स्वागतको तयारी थालिसकेको छ। प्रधानमन्त्री प्रचण्डले पनि भारतको भ्रमण चाँडै गर्ने भनेर खबर पठाए पनि मिति भने भनेका छैनन्। अहिले भारत सोही मितिको पर्खाइमा रहेको छ। नेपाल स्थित भारतीय दूतावासका एक अधिकारीले भने, प्रधानमन्त्री प्रचण्डले भारतको भ्रमण गर्ने खबर पठाएसँगै हामीले तयारी थालिसकेका छौँ। अब मिति कहिले तोक्नुहुन्छ त्यसैको प्रतीक्षामा छौँ। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मत लिनुका साथै प्रदेशमा सरकारको समीकरण मिलाएर मात्र भारतको भ्रमणमा जाने खबर पठाएका छन्। नेकपा एमालेका सचिव गोकर्ण विष्टले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा अस्थिरता निम्ताउने कामको अगुवाई गरिरहेको आरोप लगाएका छन्। प्रेस चौतारी मकवानपुर शाखाले हेटौँडामा गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले प्रचण्डले देशभित्र र बाहिरका शक्ति केन्द्रको स्वार्थमा काम गरिरहेको टिप्पणी गरे। देशमा राजनैतिक अस्थिरता निम्ताउने, अन्यौलता निम्ताउने, बर्बादीको दिशातिर लैजाने कामको नेतृत्व देशभित्र र बाहिर रहेका विभिन्न शक्ति केन्द्रको आडमा वा उनीहरूको स्वार्थलाई सेवा पुर्याउने गरी उहाँले भूमिका निर्वाह गर्नुभएको छ। उनले भने, एक प्रकारको अस्थिरता निम्ताउने कामको अगुवाई मुख्य भूमिका सम्माननीय प्रधानमन्त्रीले निर्वाह गर्नुभएको छ। यो उहाँका लागि स्वयं आफूले थापेको धराप साबित हुनेछ। नेकपा एमालेसँग मिलेर माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बने पनि 2 महिना बित्न नपाउँदै सहमतिलाई तोडेर प्रचण्डले अवसरवाद देखाएको विष्टले बताए। यो अवसरवाद राष्ट्रको समृद्धि, जनताको जीवन रूपान्तरणको लागि नेपालको राजनीतिमा प्रगतिको कालो बादलको रूपमा देखा परेको छ, उनले भने। सिराहाको अर्नमा गाउँपालिका 4 लक्ष्मीपुरमा चोरीको आरोप लागेका एक बालक तरकारी खेतमा मृत फेला परेका छन्। मृत फेला पर्नेमा स्थानीय बेचन महाराका 11 वर्षीय छोरा निरज मोची छन्। घरदेखि करिब 1 किलोमिटर दूरीमा रहेको एकान्त तरकारी खेत नजिकै उनको शव फेला परेको हो। स्थानीय पवित्र महतोको पसलमा शुक्रबार बिहान चोरी भएको थियो। उक्त चोरी घटनामा मृत फेला परेका मोची सहित 5 जनाको संलग्नता रहेको आरोप लागेको थियो। पसलमा चोरीको आरोपमा पसल सञ्चालक महतो र गाउँपालिकाका 2 जनालाई पक्रेर ओडा कार्यालयको निगरानीमा घर थुनेर हिजो राखेको थियो। थुनिएका ती 2 जनालाई मोची र अन्य 2 जनाको पनि चोरीमा संलग्नता रहेको बताएका थिए। तर मोची सहित 3 जना फेला पर्न सकेका थिएनन्। उनीहरूलाई खोजेर चोरी गरेको विषयमा छलफल गर्न अभिभावकलाई जिम्मेवारी दिएको थियो। अभिभावकले 2 जनालाई खोजे, मोचीलाई भने उनका अभिभावकले पनि खोज्न सकेनन्। राति समेत घरमा नगएका बालक मोची आज बिहान करिब 9 बजे खेतमा मृत फेला परेको बुझिएको छ। सिराहा प्रहरी प्रवक्ता डीएसपी रविन्द्र पाण्डेका अनुसार मृत फेला परेका बालक मोचीको बायाँ हातमा करेन्ट लागेको देखिएको छ। अनुसन्धानमा करेन्ट लागेरै उनको मृत्यु भएको देखिन्छ। मन्त्री परिषद बैठकले निर्णय गरे अनुरूप सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा शहादत प्राप्त गर्ने शहीदहरूको नामावली नेपाल राजपत्रमा प्रकाशित भएको छ। गत फागुन 15 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले जनयुद्धदेखि विस्तृत शान्ति सम्झौताको अवधिसम्म शहीद भएकाको नामावली राजपत्रमा प्रकाशित गरी राष्ट्रिय शहीदको मान्यता दिने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णयपछि गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयमा पत्र पठाई शहीदहरूको अभिलेख माग गरेको थियो। 77 जिल्लाबाट प्राप्त सोही अभिलेखका आधारमा शहीदहरूको नामावली राजपत्रमा प्रकाशित भएको प्रधानमन्त्री दाहालका प्रेस विज्ञ मनोहरी तिमिल सिन्हाले जानकारी दिए।
कोशी प्रदेशको राजधानी विराटनगरमा अनिश्चितकालीन निषेधाज्ञा जारी भएको छ। कोशी प्रदेश नामाकरणको विरोधमा दैनिक प्रदर्शन हुन थालेपछि जिल्ला प्रशासन कार्यालय मोरङले सूचना निकालेर भोलि बिहान 6 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले जारी गर्नुभएको सूचनामा सुरक्षा जोखिमलाई ध्यानमा राखेर निषेधाज्ञा लागू गरिएको उल्लेख छ। गएको फागुन 17 गते बसेको प्रदेशसभाको बैठकले कोशी नामाकरण गरेको थियो। त्यसपछि कोशी नामाकरणमा असहमति जनाउने विभिन्न समूह तथा पक्षले धरना, जुलुस प्रदर्शन गर्दै आएका छन्। कोरोना भाइरसका सक्रिय संक्रमित फेरि बढ्न थालेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्ला केही दिन यता दैनिक सक्रिय संक्रमित बढिरहेका छन्। फागुन 26 गतेदेखि सक्रिय संक्रमित दैनिक बढिरहेका हुन्। फागुन 26 गते सक्रिय संक्रमित 5, 27 गते 12, 28 गते 15, 29 गते 16, 30 गते 17 र चैत 1 गते 19 जना सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजो 6 जना नयाँ संक्रमित र 20 सक्रिय संक्रमित रहेका छन्। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले भारतमा संक्रमण बढ्दै गएकाले त्यसको असर नेपालमा पर्न थालेको बताउनुभयो। 15,000 घुससहित पोखराबाट एक सब इन्जिनियरलाई पक्राउ गरेको छ। पोखरा महानगरपालिका वडा नम्बर 18 को कार्यालयमा कार्यरत सब इन्जिनियरिङ प्रवीण विक पक्राउ परेका हुन्। विकलाई अख्तियारको पोखरा कार्यालयबाट खटिएको टोलीले पक्राउ गरेको प्रवक्ता भोला दाहालले जानकारी दिए। बाटो निर्माण कार्यमा जग्गा मिल्ने गरी बाटो लगिदिने भनी सेवाग्राहीसँग घुस मागेको सूचनाका आधारमा अख्तियारको टोली खटेको थियो। अख्तियारको पोखरा कार्यालयबाट खटिएको टोलीले विकलाई 15,000 घुस लिइसकेको अवस्थामा पोखरा 14 चाउथेबाट शुक्रबार रङ्गे हात पक्राउ गरेको हो। दाहालका अनुसार उनलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले नेपाललाई विश्वकप क्रिकेटको क्वालिफायरमा छनौट गराउन महत्त्वपूर्ण भूमिका खेल्ने 5 क्रिकेटरलाई नगद पुरस्कार दिने घोषणा गरेको छ। नेपाल ओडिआई लिग डिभिजन 2 अन्तर्गत अन्तिम खेलमा युएलाई 9 रनले हराउँदै विश्वकप क्रिकेट क्वालिफायरमा सिधै छनौट हुन सफल भएको थियो। नेपाली टोलीलाई विशेष धन्यवाद दिँदै सुदूरपश्चिम प्रदेश सरकारले प्रमुख खेलाडी दिपेन्द्र सिंह एरी र भीम सार्कीलाई जनाई 2 लाख रुपियाँ दिने निर्णय गरेको हो। टिममा परेका खेलाडी सन्दीप जोरालाई 1 लाख र अन्तिम 18मा पर्न सफल कमल सिंह एरी र अर्जुन सावतलाई जनाई 50,000 रुपियाँ दिने घोषणा गरेको हो। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।